वातावरण विभागले वायु प्रदूषण मापन केन्द्रहरूको स्थापना र निरन्तर वायु गुणस्तर सम्बन्धी तथ्याङ्कहरू सङ्कलन गर्नुका साथै यहाँका विश्वविद्यालयहरूको र यस विषयमा अध्ययन र अनुसन्धानमा पुर्याएको योगदान पनि महत्त्वपूर्ण देखिन्छ। सरकारले सार्वजनिक वातावरणलाई प्रभावकारी बनाउँदै इन्धनको गुणस्तर सुधार र औधोगीक प्रदुषण नियन्त्रणमा सहयोग पुग्ने तवरले कदम चाल्ने योजनाहरू अगाडि बढाइरहेको छ। हालै काठमाडौं उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 कार्यान्वयनको समन्वय गर्न र नीतिगत विषयमा निर्देशन दिन तथा वन तथा वातावरण मन्त्रालय अन्तर्गत जिम्मेवारी रहेको सन्दर्भमा हामीले छिट्टै नै कार्ययोजना कार्यान्वयनमा विभिन्न निकायहरू बीचको समन्वयको अवस्था र हालसम्म भएको उपलब्धिहरूलाई का बारेमा जानकारी लिन छलफल आयोजना गर्न गइरहेका छौँ। तर यी सबै प्रयासहरूको परिणाम स्थायी र प्रभावकारी बन्नका लागि अझै थुप्रै कदमहरू चाल्न पर्ने अवस्था देखिन्छ। पहिलो कुरा, हामीलाई वायु प्रदूषणको स्रोत पहिचान गरी त्यसको नियन्त्रणमा कडा निगरानी राख्न आवश्यक छ। विशेष गरी मोटर गाडीहरूको सङ्ख्या र इन्धनको गुणस्तरलाई नियमन गर्नुपर्नेछ। सहरी साधनको उत्सर्जन मापदण्ड कार्यान्वयन गर्ने र विद्युतीय तथा सार्वजनिक साधनको यातायातको सञ्चालन विस्तार गर्न आवश्यक छ। यसका साथै हरित क्षेत्रको विकास र वृक्षारोपण अभियानलाई तीव्र पार्नुपर्नेछ र जसले हामी हाम्रा सहरहरूमा हरियाली बनाउन र वायु गुणस्तर सुधार्न मद्दत पुर्याउनेछ। यी कार्यहरू गर्नका लागि जलवायु परिवर्तनको मुख्य कारक रहेको कार्बन उत्सर्जनमा पनि कमी ल्याउनुपर्नेछ र जलवायु परिवर्तनको क्षेत्रमा समेत धेरै योगदान गर्नुपर्नेछ। वातावरण संरक्षणका लागि गरिनुपर्ने कार्यहरू जस्तै जलवायु परिवर्तन र वायु प्रदूषणको असर आजको मात्र नभएर भविष्यका पुस्ताका लागि पनि महत्त्वपूर्ण छ। त्यसैले हामीले आजैदेखि यस विषयमा गम्भीर कदम चाल्नुपर्ने अवस्था, जसले हाम्रो पर्यावरण र जनस्वास्थ्यलाई दीर्घकालीन रूपमा बचाउ गर्न सकिन्छ।